हेलो, नमस्ते सबैजनालाई, welcome to Nepal Bikers Vlog। अनि आज चाहिँ हाम्रो ढोरपाटनको राइड स्टार्ट भइसकेको छ। घरदेखि चाहिँ राइड भएन। सो अहिले चाहिँ हामी थानकोट आइसकेको छौँ। अनि हाम्रो बाइकको लाइनअप चाहिँ यही हो, 7वटा बाइक। आज चाहिँ हामी ढोरपाटनको लागि निस्केको छौँ। आज चाहिँ हामी त्यही बागलुङ गएर बस्छौँ होला अब एज पर our plan. अब बाटोमा के के हुन्छ, कहाँ गएर हामी स्टप हुन्छौँ, सबै म अपडेट दिइराख्छु। ढोरपाटन राइड आज चाहिँ बवाल हुनेवाला छ। ल, लाइनअप चाहिँ आज हामीसँग एउटा, दुईवटा, तिनवटा Adventure 250, all new Adventure 250 छ भने एउटा चाहिँ इन्ड्युरो, यो जुन अस्ति हाम्रो इभेन्ट भएको थियो स्याटरडे 31 ज्यानमा, त्यसकै हाइलाइट यो हाम्रो एक्सट्रिम एडिसनवाला इन्ड्युरो 390 छ। अनि एडिभी 390 दुईवटा छ हामीसँग। टोटलमा चाहिँ 7वटा, सबै केटिएम। अब चाहिँ हामी हाम्रो सबै कफी सफी अब सकाएर अब हामी थानकोटबाट मुभ हुँदैछौँ। सो हेर्दै गर्नु होला, सो स्टे ट्युन्ड। अब बाटोमा गएर भेटौँला है त। सो हामी चाहिँ अहिले नागढुङ्गा आइपुग्न लागिसकेको छौँ। अब हाम्रो सबैजना राइडरहरू चाहिँ अगाडि लागिसक्नु भएको छ। मेरो अगाडि चाहिँ हुनुहुन्छ हाम्रो धीरज सर। अनि आज लिड चाहिँ हाम्रो केटिएम भेन्चर्सबाट हाम्रो शशीले गरिरहेछ। आजको राइडमा चाहिँ एकदमै एक्साइटेड भनौँ न। बिहानदेखि खोइ मलाई त 4 बजीदेखि निन्द्राले छोडेको। अनि हाम्रो चाहिँ प्लानिङ लगभग एक महिना अगाडिदेखिकै प्लानिङ हो, सबैजना जाने जाने भनेर। अनि ठ्याक्क फाइनली आज त्यो दिन पनि आइसकेको छ। अनि हुन्छ नि, यस्तो मजाको लाइनअपमा फुल रोड सेफ्टीहरू, गियर्सहरूमा हुन्छ नि, गियर्सहरू युज गरेर, ट्राफिक रुल्सहरू फलो गरेर एकदम राइड चाहिँ एकदम आज रमाइलो हुनेवाला छ। आज चाहिँ हामी मेनली चाहिँ हुन्छ नि रोड सेफ्टी, अनि त्यसपछि प्रपर गियर्स, अनि त्यसपछि ट्राफिक रुल्स एन्ड रेगुलेसन सबै एकदमै फलो गरेर हुन्छ नि, बाटोमा धेरै अलमल पनि नगर्ने, स्मुथली गइराख्ने, धेरै टाइम वेस्ट नगर्ने। किनकि नर्मली कस्तो हुन्छ भने राइडमा यहाँबाट त्यहाँ कहीँ जानु छ भने एकदम बत्तिने, अनि फेरि त्यहाँ खाजा खाने अथवा खाना खाने स्पटहरूमा चाहिँ अलि टाइम वेस्ट बेसी गर्ने युजली त्यो मेरै पनि त्यस्तै नै छ। सो त्यही भएर आज चाहिँ त्यस्तो चाहिँ नगर्ने, हामी रेगुलर यहाँबाट त्यहाँ मुभ भइसकेपछि चाहिँ रेगुलरै जाने भन्ने चाहिँ आजको टार्गेट छ। अब let's see कस्तो हुन्छ राइड, कतिको हुन्छ नि, बाटोहरू के कस्तो छ, म सबै रोड अपडेटदेखि लिएर तपाईँहरूलाई हुन्छ नि एकदम इन्फर्मेटिभ हुनेवाला छ यो भिडियो। सो हेर्दै गर्नु होला। अब एकछिन अब अझै तलतिरै गएर है त, धादिङ कता हुन्छ त्यता गएरै फेरि भ्लग स्टार्ट गरौँला है त। सो अहिले चाहिँ हामी यो हाम्रो नागढुङ्गा टनल आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ एकदम राम्रो बनाइरहेको रहेछ र हाइवेहरू कति ब्युटिफुल भइसक्यो। अब त अलमोस्ट लाइक पोखरा जान पनि 5 घन्टा। अब यो बिचको रोडहरू हुन्छ नि, यहाँदेखि मुगलिनसम्म राम्रो भयो भने त 5 घन्टा जस्तोमै पुगिन्छ होला। अब चाहिँ बाइकर्सहरूलाई चाहिँ एकदम रमाइलो हुन्छ होला। इट्स दामी रहेछ है, नाइस, एकदम धमाधम काम भइरहेछ रहेछ यहाँ चाहिँ। म पनि यो बाटो त कति पछि आएको हो। अब युजली उतातिर हाइवे राइड यताउति जाँदाखेरि चाहिँ हामी नर्मली सीतापाइलाको उता माथि हुँदै जान्थ्यौँ, धार्की निक्लिनेवाला बाटो। त्यो बाटो पनि राम्रो त राम्रै हो, तर अलि टर्नहरू अलि चाहिँ बेसी छ क्या त्यहाँ माथि माथि, तल पुगिसके जस्तो राम्रै छ, दामी छ। ल अब हामी अब धार्केभन्दा कटिसकेपछि नै भेटौँला। ओके, अहिले चाहिँ हाम्रो सानो सर्ट ब्रेक भइरहेछ। So right now we are at के यो ट्रिपल क्राउन रिसोर्ट भन्नेमा। अब हाम्रो यहाँ हुन्छ नि कफी हबमा गएर एकछिन अब कफी खाएर त्यसपछि फेरि हाम्रो राइड स्टार्ट हुन्छ। अनि त्यसपछि we are again going to meet on highway. Dhiraj sir, अनि कस्तो भइरहेछ हाम्रो राइड अहिलेसम्म?
यस्तो रमाइलो भइरहेछ सर, एकदम।
रमाइलो भएको छ नि?
जापान देखिन
होइन केही छैन, बिदामा आउँछु नि फेरि।
धीरज सरलाई फेरि खतरा स्वाद छ है फेरि आज।
ओके, तिमी
सरको फुल न्यू सेटअप है फेरि। सन्देश, तिमी कहाँ गएर होला? तिम्रो इन्टरभ्यू बाँकी छ त यार, कस्तो भयो अहिलेसम्म?
म केटिएम बस्नु जाँदा लोन डिपार्ट है, केही लोनहरू चाहिएमा मलाई प्लिज भन्नु होला।
ल हाम्रो सन्देशलाई भन्दा हुन्छ है। सो यहाँ चाहिँ अहिले हाम्रो केटाहरूको यहाँ ब्याग कस्ने कार्यक्रम हुँदैछ। भाइ अनि शशि, कस्तो भइरहेछ राइड? कस्तो
राइड जोस अहिलेसम्म चाहिँ अनुभव राम्रै भइरहेछ।
भइरहेछ नि?
अबको
कपिल सर, के छ हाम्रो राइड?
मेरो झन् दामी भइरहेछ आज, ज्याकेट स्याकेट लगाएर।
तिम्रो?
म त नेक्स्ट लेभल मजा आइरहेछ।
ल नाइस।
ल म एकछिन दौडेर आइहाल्छु।
सो हामी चाहिँ अलि अगाडि आउने बित्तिकै जाममा परिसकेका छौँ। यहाँ चाहिँ निर्माण कार्य भइरहेको छ, तर एक साइड एकैछिन भए पनि ब्लक गरेर आउनु पर्ने, बाइक छिर्ने धरी ठाउँ नबनाइदिएर। सो सस्पेन्सन सेट चाहिँ खत्रै भइसकेको छ। त्यो कस्तो डिफ्रेन्स चाहिँ ठ्याक्कै फिल हुने गरी हुने क्या मलाई सस्पेन्सन। ल ल स्याडलिङ गर्दा त ल अफ रोडमा कस्तो मजा। हाइवेमा यतिको जाम भएन भने त फेरि हाइवे हिँडे मतलब पनि भएन हुन त, यतिको जाम चाहिँ हुनैपर्ने हुन्छ। हाइवे र जाम भने त अब के त्यो पर्यायवाची शब्द के के भन्छ नि, त्यस्तै नै हो नि, पर्यायवाची हो नि भाइ। मिस्टेक त भने मिस्टेक त बोलिरहेको छैन नि मैले। सिनोनिम्स वर्ड्स बाबा सरले पढाएको अझसम्म बिर्सा छैन जस्तो मैले भनेपछि मैले चाहिँ के सकिला मिसले पढाएको बिर्सा रहन्छु कि क्या? क्या पिट्थ्यो है? ए पिट्थ्यो नि, ठिक छ, पिटेको पनि त त्यो त अहिले आएर बुझ्दा पो अब हाम्रै लागि जस्तो लाग्छ त। खोइ के हो बाटो? ओरेन्ज कलरको माइक्रोले पेलिदिएको छ हामीलाई। जाउँ जाउँ। सो हामीले चेन सेन सबै लिभ गरिसकेका छौँ। सो तपाईँहरू देख्न सक्नुहुन्छ है, यहाँ तपाईँहरू देख्नुभयो होला आमाको माया भनेको चाहिँ यही नै होला क्या। अलमोस्ट म 5 बजी हिँडेको घरबाट, अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ फुल, यहाँ टिकाहरू हुन्छ नि। ममले 4 बजीदेखि उठेर बाइक पूजा गरिदिइसक्नु भएछ क्या। यही होला यार गाइज यार।
ओइ कस्तो अप्ठ्यारो भइदिएर क्या। सो त्यही हो, वर्ड्स क्यानट डिस्क्राइब भने यही भएर होला क्या। So we are again at the highway. So मेरो अगाडि चाहिँ अहिले सन्देश छ। He is also fully geared up. Nice. 4 बजेदेखि उठेर हुन्छ नि बाइक हुन्छ नि पूजा गरिदिएर हुन्छ नि म कस्तो त्यो भावुक भएँ क्या। तर एभ्री टाइम मेरो घरमा चाहिँ मेरो भाउजूले पनि र मेरो मम्मीले पनि दुवैजनाले हुन्छ नि एभ्री डे नै जस्तो पूजा गरिदिनुहुन्छ क्या आफ्नो त्यहाँ भएको अगाडि जसको बाइक पार्किङमा छ बाइकहरू गाडीहरू गरिदिनुहुन्छ। सो हामी चाहिँ अहिले मुगलिन आइसकेको छौँ अनि अहिले चाहिँ अराउन्ड त्यही 12 बज्यो। एक घन्टा चाहिँ हाम्रो खाना खाने ठाउँमा चाहिँ टाइम लाग्यो भनौँ न, टाइम आधी घन्टा जति लाग्थ्यो। हाफ एन आवर एक्स्ट्रा चाहिँ हाम्रो एकजना भाइलाई अलिक सन्चो नभएको जस्तो भएर सो हामीलाई एक घन्टा लाग्यो। त्यही भएर हामी अहिले ठ्याक्कै भनौँ भने मुगलिन पुग्यौँ। अनि केटाहरू चाहिँ सबैजना अगाडि हेलो हेलो पुरानो पुल ओके। ल केटाहरूलाई पनि भेट भइसकेको छ। हामी चाहिँ नयाँ पुल नभएर पुरानो पुल हुँदै क्रस गर्दैछौँ अब यो। नाइस। ल के हो मान्छे त के भयो? सन्देश खै त सर? ए ल ल के हो यस्तो? Let's go. अलिअलि त दिनु पर्यो नि त, त्यस्तो पनि होइन। ल अब चाहिँ हामी राम्रो बाटो अब भेटिसकेका छौँ। अब चाहिँ हामी यहाँबाट सिधै पोखराको केटिएम सोरुम जान्छौँ। अनि सोरुम भन्नाले सर्भिस त्यहाँ जान्छौँ। त्यसपछि गर्नुपर्ने कुराहरू अब यहाँ के के गर्नुपर्छ, त्यसपछि बाइकहरू रेडी गरेर त्यसपछि हामी ढोरपाटनको लागि, ढोरपाटन आज त हामी बागलुङ भयो, अब बागलुङसम्मलाई पुग्छौँ भनौँ न। ल अब पोखरा गएर भेटौँला।
होइन सर, हजुरलाई यो एउटा सामान्य फाइनले चाहिँ हजुरको कन्सियसमा चाहिँ म फाइन
मिल्छ भने गरिदिनुहोस् न प्लिज। कतिको फाइन भयो?
500को फाइन हो सर।
होइन गल्ती त गरे हो, तर मिल्छ भने रिक्वेस्ट।
हजुर सर, वरुण थापा हो सर।
हजुर हजुर गर्नै पर्ने भयो सर।
हस् सर,
कतिको? 500।
हस् सर, तपाईँको उसमा आउँछ है सर।
हजुर
अहिले होइन है सर।
ए ब्यागमाथि नै बस्नुपर्छ ल। अँ छैन फुट्ने सामान। I don't know. समात ल।
हजुर दाइ,
भ्लग भन्दा पनि यसो आफ्नै लागि
क्यामेरा छ
छ, तर हाल्दैन मैले।
ए हो र?
अँ कहाँ पेट्रोल सक्यो?
हजुर,
पेट्रोल सक्यो?
आज
अँ कहाँनिर छ?
के भन्नु होला कहाँदेखि हजुर? काठमाडौँ?
अँ, काठमाडौँदेखि। कहाँनिर भन ल।
च्यानलमा के हाल्नुहुन्छ त? च्यानलमा चाहिँ के हाल्नुहुन्छ त?
होइन, हामी सोरुम हो उता काठमाडौँको, केटिएम वसुन्धरा सोरुम हाम्रो हो। अनि हामी प्रमोसनल राइड भिडियोहरू लिनलाई ढोरपाटन जानलाई हो क्या। यहाँ नजिक पम्प छैन अरू?
अह, यही हो, यही अनि उता तल्लै जानुपर्छ।
पेट्रोल सकिने गरी कुदायौ तिमीले भनेपछि।
पोखराबाट आएको, त्यो लाइट देखाउँदैन कि मेरोमा, त्यही भएर थाहै भएन।
अँ, कति टाइम लाग्छ पोखरा?
पोखरा यता माथि लाग्छ, पोखराबाट चाहिँ आएको।
ए, सो अगेन this चेकिङमा परिसक्यो। हामी चाहिँ फेरि पोखरा पुग्नुभन्दा अगाडि नै अलमोस्ट लाइक तिनचोटि नै चेकिङमा परिसक्यो। हो जस्तो लाग्यो। सोरुमबाट हो, टेन्सन छैन सर डकुमेन्ट्सको भन्न। सबै नेपाली, सबै नेपाली। यो नयाँ बाइक हो सर यो।
नयाँ भयो भने त अस्थायी नम्बर प्लेट दिया हुन्छ नि त, त्यो देख्ने हो नि त।
मैले बुझिनँ सर, के अरे?
अस्थायी नम्बर प्लेट दिया हुन्छ के?
यही हो क्या नम्बर?
त्यही त, यसलाई पनि यस्तो बनाएर हाल्नु पऱ्यो नि त, बुझ्नुभयो? यस्तो क्लिप बनायो, नयाँ प्रिन्ट गरेर हाल्नु पऱ्यो कि।
हाम्रो हिजो सुन्नु न, यो एक्सट्रिमको स्पोन्सरवाला बाइक हो हुन्छ नि। हिजोसम्म इभेन्ट थियो, इभेन्ट सकाउने बित्तिकै हामी यहाँ निस्केको हो क्या, त्यो भएर म हाल्छु पोखरा पुगेर।
ठिक छ, तपाईँले इभेन्ट सकेर आउनुभयो भने नम्बर त भोलि टिपाउँदाखेरि त चाहियो नि त, बुझ्नुभयो नि? अरूको यस्तो नम्बर छ नि, त्यो त तपाईँको गाडीमा हुनु पऱ्यो नि त।
हो हो
यो नम्बर ठिक छ, यही भयो भने प्रिन्ट गरेर हाल्नुपर्ने भयो क्या, कुरो बुझ्नुभयो?
हो हो, बुझेँ मैले।
तर यो चाहिँ हालिहाल्नुहोस् है, भोलि बाटोमा केही हुँदाखेरि त हामीलाई नम्बर त चाहियो नि त फलो गर्नलाई, होइन के हो?
हुन्छ हुन्छ, म पोखरामा हो। हो नि हो नि हो नि हो नि हो हो, एकदम सही हो।
त्यस्ता कुराहरू चाहिँ बुझिदिनु है।
हुन्छ सर, म पोखरामा हालिहाल्छु। हाम्रो ढोरपाटन। हजुर, ओके सर, ओके, हस् हस्।
ल हुन्छ, ल शुभ यात्रा।
सो अहिले चाहिँ हामी पोखरामा हाम्रो सबै बाइकहरू चेक गरेर त्यहाँ एउटा सानो मिटअप थियो पोखरा केटिएम सोरुममा। त्यहाँबाट चाहिँ हामी फेरि बागलुङतर्फ फेरि मुभ भइसकेका छौँ। बागलुङ पुग्न चाहिँ त्यस्तै अराउन्ड 2 घन्टा लाग्छ भन्ने कुरा भएको छ। अब हेरौँ, 2 घन्टा भन्नाले अब त्यस्तै हामी 5, 5:30मा पुग्छौँ होला। अनि त्यही हो, अब अहिलेसम्मको राइड चाहिँ एकदम सेफली र आनन्दले नै भइरहेछ। सो अब हामी त्यहीँ गएरै बागलुङ गएर बिच बाटोमा केही भयो भने म भिडियो बनाइहाल्छु, नभए बागलुङै गएर भेटौँला।
सो 10 आवर्सको राइड पछि चाहिँ finally we are at Baglung. आजको स्टप हाम्रो यहीँ हुन्छ इला कम्फर्टमा। एन्ड thanks to प्रकाश दाई, उहाँले गर्दाखेरि चाहिँ एकदम एफोर्डेबल रेटमा हामीलाई यो होटल आज मिलेको छ। Thanks to him.